नवीनको घर कहाँ हो? नवीन
नवीन
हो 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 हो, नवीनको घर कहाँ हो?
नवीनको घर कुन हो रे?
गुरुङ।
ए माथि हो।
साइप्रस छ नि। कता माथि?
त्यहाँ
उ त्यो नवीनले चाहिँ त्यही हामीलाई चाहिँ के अरे गएर यसो कागज बनाइदिनु न दाइ भन्ने कुरा गर्थ्यो।
के को कागज?
सम्बन्ध विच्छेद होइन हो। हजुर, डिभोर्सको के?
म फेरि अलिक नेपाली कम छ, इङ्ग्लिस बढी छ कि।
ए ए ए, म फेरि इङ्ग्लिस कम छ नेपाली बढी छ फेरि। यस्तो इङ्ग्लिसलाई सानोमा लात हानिदिएको 5 कक्षा पढ्ने बेला रिसा
हिजो बेलुकीसम्म बात गरेको होइन तिम्रो?
गरेको
गरेको
अनि के
राम्रै छ त। अनि
मनमुटाव भयो भन्छ।
होइन, उताबाट यता कन्भर्ट गर्नु पऱ्यो नि त।
त्यो कुरा होइन, त्यो कुरा बुझेन।
त्यो कुरा
हो।
बुझेन, मैले बुझिहालेँ, कुरा बुझिहालेँ। अनि त्यसो के खटपट थियो र नानी भन त।
हजुरलाई केही भने र भयो?
भनेन, कसले?
नवीनले।
नवीनले हो, त्यो पागल छ।
ए नवीन पागल छ?
के बोल्यो के बोलेन थाहै हुन्न।
के गर्ने त दाइ? हजुर अलिक बुझ्नु हुनुहुँदो रहेछ जस्तो लाग्यो।
विषयलाई चाहिँ गहिरो रूपमा बुझ्नुपर्छ के अरे उसँग। तपाईँहरूले गहिरो रूपले बुझ्नुपर्ने हुन्छ यो विषयलाई है।
हजुर,
उनीहरू खटपटै छैन उनीहरूको। अब हिजो अस्ति चाहिँ राम्रै बोलिराखेकै छ।
खटपटै छैन है।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज हामी मनसँग मन जोड्नको लागि सरप्राइजदेखि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर पर्वतमा छौँ। पर्वतसँग मेरो पुरानो सम्बन्ध पनि छ। 57 सालमा एसएलसी दिने बित्तिकै म फुपूकोमा आएर बसेको थिएँ माथिल्लो फलेवास। जे होस् अहिले कस्तो राम्रो विकास भइसकेछ फलेवासको। पहिला चाहिँ गाविस थियो, अहिले चाहिँ नगरपालिका भइसकेछ फलेवास। खुसी लाग्यो किनभने यहाँ मैले धेरै टाइमहरू बिताएको छु एसएलसी पछि। अनि हामी पहिला चाहिँ यो बाटो हिँडेर आउँथ्यो, त्यहाँ कुस्माबाट सिधै तल झरेर है, सिधै तल झरेर अनि त्यो एउटा त्यो पुल कटेर, झोलुङ्गे पुल कटेर फेरि ठाडै उकालो उक्लिँदाखेरि हस्याङ फस्याङ हस्याङ फस्याङ भइन्थ्यो। अनि त्यहाँनिर एउटा चौतारी छ, त्यहाँ भट्टीहरू पनि छ क्या, अहिले पनि छ होला है? छैन है। जे होस् त्यहाँ चाहिँ भट्टीहरू थियो क्या, लस्करै थियो। अनि त्यहाँ बसेर चाहिँ एसएलसी दिएपछि मलाई पर्वतको तारा र सुरेशले फर्स्ट टाइम एक गिलास बियर खिलाएको याद आउँछ मलाई। पहिलोचोटि चाखेको तितो लाग्थ्यो। यहाँ बसेर तल सुस्ता थियौँ होइन, थकाइ मारेको थियौँ। अहिले क्या आनन्द लाग्यो यो ठाउँ देख्दाखेरि, यहाँको विकास देख्दाखेरि एकदम हर्षित छु। नवीनलाई धेरै धेरै धन्यवाद, फेरि मौका दिनुभयो फलेवास घुम्ने। म यो पिच बाटो बनिसकेपछि 58 सालदेखि यता चाहिँ फेरि फलेवास आएको थिइनँ, फर्स्ट टाइम आज आएको, एकदम आनन्द लाग्यो। यो सरप्राइजको प्याकेज आज परेको आफ्नो बुढीको बर्थडेको लागि छ, नवीनले पठाउनु भएको। हामी जाँदैछौँ उहाँ उता फेरि फलेवास कटेर नखर्क नौखर्क हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। माथिल्लो फलेवासमा रहनुभएको मेरो फुपू पुसै त अहिले युके गइसक्नुभयो, अनि तारा, सुरेश, प्रकाश दाई, विनोद दाई, अनि त्यस्तै गरी विष्णु दिदी, दुईवटा विष्णु दिदी, अनि रश्मि बहिनी, रश्मि, माइली, साइली, अनि चङ्खे, अनि विष्णु दाई, राम दाई, सबैलाई सम्झेको छ है यो भाइले टक्क लाएर। जे होस् यताबाट हिँडेर जाने पहिलाको रुट चाहिँ यो हो, अहिले चाहिँ पिच बाटो भइसकेको रहेछ। अब हामी यहाँबाट सर फलेवास हुँदै जान्छौँ मनसँग मन जोड्नको लागि। तपाईँहरू पनि यस्तै सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। तपाईँको घरसम्म हामी अवश्य नै पुग्छौँ। नेपालको जुनसुकै कुनामा पनि पुग्छौँ। त्यहाँसम्म जाँदाखेरिको त्यहाँको सिनारीहरू पनि आज हामी देखाउँछौँ। नौखर्कसम्मको यो स्कुल ठ्याक्क याद आयो अहिले पनि। यो स्कुल ठ्याक्क उक्लिएपछि आउँथ्यो, यहाँबाट हामी खसी पनि डोराएर लिएर जान्थ्यौँ होइन त्यति बेला। ल जाऊँ नौखर्क अनि त्यहाँको मोमेन्ट्स कैद गरौँ। आजको स्टोरी के छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। टक्क लाएर फलेवास आइपुग्यो हामी। यो चाहिँ तल्लो फलेवास हो होइन, अनि म बसेको चाहिँ माथिल्लो फलेवास हो क्या, फुपूहरूको घर। अनि जे होस् फलेवास हुँदै अब हामी नौखर्क जाँदैछौँ सरप्राइजको लागि। यस्तो विकास भइसकेछ है, पहिला त हिँडेर डुलिन्थ्यो त्यति बेला, तल्लो फलेवास माथिल्लो फलेवास त्यसरी। अनि तल्लो फलेवासमा हो क्या फिल्म हल पनि थियो क्या यार एउटा त्यति बेला है, त्यस्तो लागिरहेछ। अब जे होस् फलेवास हुँदै हामी जाँदैछौँ सरप्राइजको लागि। ल फलेवासको को को हुनुहुन्छ हेर्नुहोस्, कति भयो नआउनु भएको है। यस्तो छ है, राम्रो भएछ विकास। म त पिच बाटो बनेपछि फर्स्ट टाइम हो यता आएको, पहिला हिँडेर आयो, पिच बाटो बनेपछि चाहिँ पहिलोचोटि फलेवास हुँदै मनसँग मन जोड्नको लागि हामी जाँदैछौँ नौखर्क। फलेवास बजार अटोहरू चल्ने रहेछ होइन, अहिले त बवाल भइसकेछ जे होस्, यस्तो राम्रो भइसकेछ अहिले त। म 57 सालपछि 58मा आएँ क्या हो, 58 सालपछि बल्ल आज आउने मेसो मिल्यो पर्वत फलेवास, मन आनन्द भयो। जे भयो नि पहिला बसेको ठाउँ हो होइन, होइन जे होस् रमाइलो मोमेन्ट्सहरू छ मेरो यहाँ होइन।
एक महिना भयो भने है।
अनि त्यो भएर चाहिँ मजा लाग्यो आज फलेवास आइपुग्दाखेरि। अझै माथिल्लो फलेवास जान पाइनँ, फुपू घर हत्तेरिका, किनभने बुटोल पुग्नु छ नि त हामीलाई फर्केर यहाँको सकेर, त्यो भएर चाहिँ ल दामी लाग्यो, मजा लाग्यो। फलेवास हुँदै टक्क हामी जाँदैछौँ नौखर्क। यस्तो याद आछ यो भिडहरू होइन, यो भिडमा चाहिँ हामी वस्तुभाउको लागि घाँस काट्न आउँथ्यौँ। अनि राति चाहिँ मलाई केटाहरूले, तारा सुरेशहरूले, साथीहरूले चाहिँ अरिङ्गाल पोल्न लिएर आउँथ्यो। यस्तो अरिङ्गाल पाउँछ यो जङ्गलमा, यति अरिङ्गाल पाउँछ होइन। लास्ट त्यति बेलाको चाहिँ याद आइराखेको छ अहिले चाहिँ मलाई। अरिङ्गाल पोलेर होइन टक्क लगाइन्थ्यो, भुटेर मजाले खाइन्थ्यो फलेवास बस्दाखेरि। जे होस् यस्तो याद आइरहेको छ अहिले चाहिँ सर यो बाटो आउँदाखेरि मजाको भाइब्स आइरहेको छ यति बेला। कति विकास भइसकेछ अहिले त होइन। पहिला त हामी हिँडेर आउँथ्यौँ होइन, हिँडेर त्यो यस्तो ठाडै ठाडै उकालो उक्लेर आउँथ्यौँ क्या। त्यो अहिले बन्जी हानेकोतिर अहिले त पुल बनेछ, हिँडेर आए पनि होइन, झोलुङ्गे पुल बनेछ।
पुलबाट तल।
पहिला तल स्वात्तै ओह्रालो गएर ल्वात्तै ठाडो उकालो उक्लेर त्यसरी आउँथ्यौँ हामी फलेवास। तल्लो फलेवास, माथिल्लो फलेवास, माथिल्लो फलेवास चाहिँ हाम्रो फुपू घर। अनि यो जङ्गलहरू देख्दाखेरि चाहिँ यस्तो अरिङ्गाल पोलेको याद आयो मलाई। सरप्राइजको लागि नौखर्क जाँदैछौँ। टक्क लाएर फलेवास बस्दाखेरि म चाहिँ होइन यो खोलामा सुरेश, म, तारा होइन, अनि को हो यार केटाहरू के डेन्जर आउँथ्यौँ यहाँ, पौडी खेल्थ्यौँ, माछा मार्थ्यौँ यो खोलामा। यस्तो याद आयो 57 सालको याद आयो मलाई टक्क यो खोला यो ठाउँ देखेर। बबाल यहाँ माछा मारिन्थ्यो, पौडी खेलिन्थ्यो कट्टु लाएर, हरि याद आयो ल मलाई चाहिँ। आज यही ठाउँतिर आउने मौका मिलेको छ सरप्राइजको लागि। यस्तो दामी सल्लाहको बोटो सरर यो बाटो हुँदै नौखर्क हामी जाँदैछौँ दुई दाजुभाइ मनसँग मन जोड्नको लागि। टक्क लाएर हरर। ए ल सरप्राइज दिन हामी पर्वत नखर्क जाँदै थियौँ, ठ्याक्क आइपुग्यौँ कुर्गा। कुर्गा भन्ने ठाउँ, कुर्गा बजार भनौँ न होइन। टक्क लाएर केरा चाहिँ घारी घारी हुँदो रहेछ यहाँ यो कुर्गा। ठ्याक्क ल कुर्गाको साथीहरू को को हुनुहुन्छ हात उठाउनु होला। टक्क हामी मनसँग मन जोड्नको लागि कुर्गा आइपुग्यौँ। यहाँबाट नखर्क जान्छौँ हामी नौखर्क टक्क लाएर। यो पर्वतसँग मेरो छुट्टै किसिमको रिलेसन छ। टक्क कलार अघि नै भनिसकेँ नि मैले, फलेवास त म बच्चामा खुब आइराख्ने ठाउँ हो। एसएलसी दिएपछि त म एक महिनै बसेँ फलेवास, अनि त्यो भएर चाहिँ अघि नै भनिसकेँ फलेवासको बारेमा। अब हामी जाँदैछौँ नौखर्का। ल यो सरप्राइजको प्याकेज लिएर यही अब यस्तो बाटो पर्वत नखर्का जाँदैछौँ हामी। बाटो यस्तो छ है, रातो माटो है,
फिलिलै छ पिच, अलिकति बन्दै बन्न रहेको बाँकी रहेको पिच मात्र हो।
यस्तो छ। हेरौँ गाडी जान्छ कि जान्न भन्ने पिर लाग्थ्यो, खोइ सोद्धाखेरि जान्छ भन्नुहुन्छ।
फिलिल्लै जान्छ अरे, फिलिल्लै पिच छ भन्थे, भइछ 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 भइछ।
अब ए यस्तो छ है, जे होस् काम लिएपछि हामी काम तमाम चाहिँ गरिन्छ। मनसँग मन जोड्नको लागि नखर्क पर्वत जाँदैछौँ। अहिले गाउँठाउँको बाटो धेरै हिँड्न परेछ है हामीलाई, मजा त मजा भइरहेछ। ए आहा सर यस्तो छ बाटो, यहाँ पारी पुग्नु पऱ्यो हामी। ल यत्तिको बाटो भयो त है, सजिलै हुन्थ्यो तिमीलाई। ए पर्वततिरको को को हुनुहुन्छ हाजिर हुँ है यतातिर। हिजो
जाँदैछौँ है।
जाँदैछौँ पर्वत नखर्का, नवीनले पठाएको सरप्राइजको प्याकेज लिएर। अझ टुङ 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 यस्तो छ
टुङ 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 गर्दै अफरोड गरिरहेछ।
अफरोड
हिजो अटोको सफारी भएको थियो, अफरोड सफारी भएको थियो, आज चाहिँ आफ्नै गाडीको अफरोड सफारी भइरहेछ गाइस।
मजाले। आज ए खोला भने यही हो कि जस्तो लाग्यो यार।
हो ए ढुङ्गाले बिछ्याएर पुरै घर त खत्रै बनाएर रहेछ नि।
हो आमा कस्तो छ।
तर हाम्रो गाडी नै अब त अफरोडमै मात्र दौडायो हुन्छ।
ठङ्ग ठङ्ग ओहो अब है यो सकेर फेरि बुटोल कुद्नु छ आजै, कुद्या कुदै भइएछ बाटो। तर यतिको बाटो राम्रै हो होइन बाबु?
यो बाटो ठिकै हो, म ठिकै भन्छु, यतिको ठिकै भन्छु।
यतिको त राम्रै हो, यतिको राम्रै हो,
तर यतातिर ट्र्याक्टर धेरै नहिँदो रहेछ, ट्र्याक्टर हिँड्यो भने यो बाटो नि खतमै भइरहेछ।
खत्तमै हुन्थ्यो हो। ट्र्याक्टर हिँडेको भए हाम्रो गाडी आउँथेन हो कि होइन?
हो ट्र्याक्टर हिँडेको भए खाल्टो बनाइन्थ्यो क्या, हाम्रो गाडीलाई एकदम अप्ठ्यारो भएर जान्छ क्या, अनि छुन्छ बिचमा हाम्रो गाडी अनि अड्केर बस्छ।
दुईतिर खाल्टो बिचमा। ल अब हामी लोकेसन पुग्न पुग्न आँट्यौँ होला सायद है नखर्का। अब त्यहाँको रियाक्सन कस्तो आउँछ केही बेरमा हामी देखाउँछौँ।
चिजै चिजै
बाटो चाहिँ
पिजै जस्तो हो यो, यतिको भनेको त पिजै हो मेरो लागि।
फिजै जस्तो। अब डाइरेक्ट ओ रियाक्सन कस्तो आउँछ यो हामी हेर्छौँ। कस्तो बाटो त यार है, तलपट्टि भिर,
साह्रै भिड छ, साह्रो भिड छ गाइज।
अन्त सिरिङ्ग हुन्छ यार यस्तो बाटोमा त यार। है यो सिरिङ सिरिङ्ग हुन्छ यार। लगभग अब हामी आउन आउन लाग्यौँ कि लोकेसन त्यस्तो लाउँछ है मलाई। सोध्नु पर्यो। दाइ नखर्का यतै हो,
नखर्का यतै हो। ए हस्,
नजिकै हो अब।
यहीँ हो, यही हो नखर्का, अलि पल्तिर चाहिँ घर छन्।
ए हस् हस् हस्।
ए हस्, धन्यवाद।
ल आइयो जसो तसो गरेर। ए रातो माटो चिप्लो बाटो लड्दै पड्दै आइपुग्यो हामी नखर्क। सरप्राइजको रियाक्सन खत्रै दिनु होला प्रिय बहिनी होइन? बास थकै लाग्छ यार, गाह्रो। अब टक्क झरिन्छ हामी। यहाँ आयौँ, एउटा घर बन्दै गरे
त्यहाँबाट ठिकै माथि
माथि यता यहाँबाट।
सिडीबाट जाने न हो त्यहाँबाट।
सिँढीबाट जाने, पहिला के लिएर जाने त?
हजुर।
त्यही माथिको घर हो
त्यो एउटा घर लामो घर आउँछ, लामो घर भन्दा ठिक माथिको हो। त्यो लामो घरमा लुकाएर राख्नु न।
सामान?
अँ।
ल ल, म अहिले कल गर्छु है।
ए हुन्छ हुन्छ।
ल फाइनल्ली गाइस नखर्क आयो। अब सामान माथि लिएर जानु पर्छ, एउटा मात्रै लिएर जाऊँ, पछि लिन बोलाउँला। ल नखर्कमा यी सिँढी चढिँदैछ टक्क लाएर बाबुराम म। ओहो एक्सर्साइज हैट, गाउँघरको को कसलाई याद आयो यो देखेर भन्नुहोस् त। कति वर्ष भयो तपाईँहरू गाउँ नआउनु भएको? ल सुन्तला खेती बवाल हुँदो रहेछ सुन्तला यहाँ त। आया हैट, कति माथि हो यार, मेरो त नसा सड्किन्छ यार यस्तोमा। यी
के त हो?
आम्मा हो, सुन्तला हेर्नु त लटरम्म सुन्तलाको बोट के। ए यार, ए आमा, सिँढी लामो रहेछ है अरू। फेरि बहिनी नहोला, फेरि घर मर्नुहुन्छ। बुढेसकालले छोएछ यार।
त्यही भएर
होइन होइन होला, बुढेसकालले छोएछ। Oh my God. जान त उक्लिन होइन। हेर त कस्तो दामी देख्छ त। बेलाउती अम्बाको बोट, सुन्तलाको बोट, नसा छड्क्यो। यहाँ सोधौँलाई। आया नवीनको घर कहाँ हो? नवीन
नवीन
हो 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 हो, नवीनको घर कहाँ हो?
नवीनको घर कुन हो रे?
गुरुङ।
माथि हो,
साइप्रस छ नि। कता माथि?
त्यहाँ
उ त्यो खुट्टा सड्किसक्यो पोखराबाट।
युट्युबमा देखे जस्तै लाग्थ्यो कि त्यतिखेर।
हजुर हो हो, उसको हो।
बर्थडे हो क्या आज? सरप्राइज हो। कुन भन्नुको बजाइ?
त्यो हो।
कुन घर बजे?
उयो यताबाट यसरी जानु त त्यहीँ हो।
यहाँबाट बाटो छ यो। यो घरको यो सेतो छ नि, सेतो घर छ नि, त्यसको छेउबाट बाटो छ।
हो त्यहाँ बाटो माथि चढेर यसरी जानु छ।
हस्।
नाङ्लो छैन, तैँले बाँधेर लिएर जानु।
यहाँ नसा उ भयो कि त्यो उकालो उक्लिँदा। कहाँ त्यो यताबाट होला।
नवीनको घर कता हो?
नवीनको घर माथि।
हजुर, कताबाट जाने?
त्यताबाट गयो भने हुन्छ, यताबाट पनि मिल्छ, यताबाट पनि छ।
यताबाट जानु मिल्छ?
त्यही गोठबाट उता गयो भने त्यही नजिकै पर्छ।
कुन गोठ?
यता घुम्नुपर्छ।
यो गोठ
होइन होइन, अलिक उता।
यहाँबाट? ए हजुर
त्यहीँबाट जानु, त्यहीँबाट माथितिर,
हजुर, यता
ओ त्यहाँ
यता र उता। हस्, thank you.
त्यहाँबाट दाहिने।
त्यो हो,
त्यही
उयो हो, तलको कि माथिको?
माथि
लिएर आइज, लिएर आइज, लिएर। आमा के रे
आमा त हुनुहुन्न, उता हुनुहुन्छ आमा।
बाबा
बाबा नि उतै जानुभयो।
भीमा भन्नेको?
म हो।
ए हजुरसँग काम थियो के?
हजुर।
हजुर हो भीमा भन्ने?
हजुर।
ए एकछिन आउनु नि त यता। के रे एकछिन कुरा गरौँ है। आया
खै बस्दैन।
ठिक छ।
यता।
ए हस् हुन्छ, के अरे ठिक छ, त्यो त केही भएन, उभिएर नि हुन्छ। नवीनले पठाएको थियो कि मलाई,
हजुर।
के केही कुरा भएको थियो र नवीनसँग?
भान्जा भान्जा हो,
अँ, त्यस्तो त गरेको थिइनँ।
नमस्ते। होइन भान्जाको साथी।
भान्जा त भयो नि, बस्नु।
हजुर हस् हस् हुन्छ। होइन आया
चिसो पानी ल्याइदिउँ।
होइन ठिक छ ठिक छ।
बस्नु यता म त।
केही कुरा गरेको थियो नवीनले हजुरसँग?
अँ, केही पनि गरेको
अलिक शीतल।
हस् होइन ठिकै छ। नवीनले चाहिँ त्यही हामीलाई चाहिँ के अरे गएर यसो कागज बनाइदिनु न दाइ भन्ने कुरा गर्थ्यो,
छैन।
के को कागज?
सम्बन्ध विच्छेद।
त्यतिकै गफ लाग्यो।
होइन हो हजुर, डिभोर्सको के?
ए अनि यहीँको ओरामा जानुपर्छ नि त। अनि तपाईँहरू कहाँ
होइन होइन, त्यही भएर उसँग बुझ्न आएको खास के हो कस्तो हो भनेर।
हो त नि? उसको बा छ त अनि, नवीनको बा
पहिला त बासँग भन्दा नि बहिनीसँग बुझ्न पायो भने सजिलो हो नि त,
के भन्थ्यो? मसित कन्ट्याक्ट थियो।
छैन उसँग? त्यही त,
के भन्थ्यो?
के खटपट छ र त्यस्तो केही?
मेरो छोरी हो, छोरी
केही नि भएन।
हजुरको छोरी हो?
छोरी भयो नि त अनि भान्जाले लिएपछि मेरो छोरी भन्यो।
ए खटपट त्यस्तो केही छ र?
छैन, केही पनि।
किन अनि त्यो भन्यो त नि, अलि कुरै बुझ्दैन दाइ भन्ने कुरा गर्थ्यो।
त्यो प्रोसेस मिलाउनु पर्छ कि
हजुर प्रोसेस त प्रोसेसमै जानु पर्यो। अब
त्यति गफ लाग्यो त्यो।
त्यसले गफ लगाएको नवीनले? खोइ मलाई त अब अलिक कुरा बुझ्दैन दाइ, अलिक खिटखिट गर्छ यताउता, त्यो गर्दा पनि केही बुझ्दैन। अब ठिकै छ, यसरी अब जिन्दगी कट्ने पनि होइन, अब यसरी बस्नुभन्दा त छुटेकै ठिक होला भन्ने कुरा गर्यो। के भन्नुहुन्छ?
त्यतिकै भनेर त्यसले होइन।
त्यतिकै भनेर हामीलाई त पठाउनु नि।
त्यत्तिकै नि यस्तो छुट्टिने कुरा नि त्यत्तिकै गर्छ त नि, सम्बन्ध विच्छेद जस्तो कुरा त त्यत्तिकै त आउँदैन, ठुलै समस्या हुनु पर्यो।
दुई बिचमा होइन र? त्यत्तिकै त कहाँ यस्तो कुरा आउँछ त नि।
केही नै भएको चाहिँ छैन, राम्रैसँग बोलिरहेको छ,
खै 4-5 दिन भयो बोलेको पनि छैन भन्ने कुरा गर्थ्यो।
घरमा छ।
के गर्नु त, कागज सागज बनाइदिने हो कि अब साइन गर्ने भए कागज लिएर आएको छौँ हेर्नु, अब घर सल्लाह गर्नुहुन्छ भने गर्नु। के गर्ने बाबा?
त्यति हो।
हजुर छोरी भन्नुभयो होइन?
बस्नु न, बस्नु न।
होइन ठिक छ यहाँ अलि के गर्ने त अब कुरा, अब अनि कागज सागज बनाउने हो भने बनाउनु पऱ्यो।
ट्राइब के हो तपाईँहरूको?
हाम्रो ल सम्बन्धी नै हो कि अफिस छ।
होइन होइन, ट्राइब के ट्राइब?
ट्राइब भन्दा ए म त नेवार हो।
थर जात हो त्यता कन्ट्याक्ट भएको होइन?
हजुर हजुर, हाम्रो ल फर्म छ, त्यही हो।
ए
अब बिहा गर्नु पऱ्यो पनि छुट्टी नपरे पनि होइन, त्यो हिसाबले चाहिँ।
ओके, म फेरि अलिक नेपाली कम छ, इङ्ग्लिस बढी छ कि।
ए ए ए म फेरि इङ्ग्लिस कम छ नेपाली बढी छ फेरि। यस्तो इङ्ग्लिसलाई सानोमा लात हानिदिएको 5 कक्षा पढ्ने बेला रिसा
ए
मसँग। त्यो के गर्ने भीमा ल भन, अब कागज सागज बनाउने हो भने हामी आफूले त साइन हानिदिए मात्रै पुग्छ हेर होइन।
पुग्छ।
बस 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 न बस बसेरै कुरा।
बस्नु क्या त्यसो भए।
ए के गर्ने ल भन त।
अब यताको दाजुभाइ सबभन्दा लास्टवाला जेठो हो।
ए हजुर अँ बस्नु न हजुर नि, बस्नु न।
क्यामेरा घुमाउन। दाइ हो, त्यो पछि सोल्टी हो, यो आमा हो।
नमस्ते आमा।
यता दाइ बाबै पऱ्यो यो।
ए हजुर नमस्ते हजुर।
उता पनि बाबै पऱ्यो।
हजुर नमस्कार।
यो चाहिँ सबभन्दा बुढो बाबा पऱ्यो कि लास्ट।
ए हजुर,
यहाँको खलकको कि।
ल बस्नुहोस्
बस्नु।
त्यही त
नवीनको
नवीनले पठाएर आएको।
नवीनले पठाएको अरे कि? नवीनले।
भीमा बहिनी आउनु न यता।
ए नवीनले सँगै हो बाबु हो र?
अँ होइन सँगै होइन, यहाँ एउटा कामको लागि पठाएको हो।
ए
बहिनी आउनु त। त्यही त अब के
होइन, सिनियर मसुरो बस्नु न।
ए ल के विषयलाई होला?
के अरे नवीन चाहिँ अब दाइ अब हामी मेरो ल फर्म छ के कानुनको,
लो।
अनि सम्बन्ध विच्छेदको कुरा गरिदिनु पर्यो भीमासँग भन्ने कुरा गर्थ्यो।
किन?
खै अब त्यही भएर उसलाई बुझ्न आएको।
त्यही त, पहिलाको डिभोर्स नभएर यो नागरिकता निकाल्नु पाएन नि त।
ए पहिलाकोलाई होला नि डिभोर्स गर्ने?
हो,
पहिलाको
पहिलाको त मरेर गएको अनि के हो डिभोर्स हो त?
त्यस्तो भए त
कोसँग डिभोर्स गर्ने भनेको?
भीमा भीमा भन्ने भइ होइन।
भीमा भन्ने ऊ हो आएको, पहिलाको सिधै डिभोर्स नभई नागरिकता निकाल्नु पाएन नि त।
ए नानीको नाम के हो र?
भीमा।
के खटपट केही छ र त्यस्तो?
छैन छैन, त्यो ऊ होला क्या पहिलाको श्रीमतीको कुरा होला।
पहिलाको श्रीमती
हो त्यो, हो त्यो कि पहिलाको
यही भीमा भन्ने त हजुर नै हो नि।
अँ भीमा भन्ने पहिलाको
अनि के कुरा गर्छ सर नानी?
त्यस्तो केही खटपट केही थियो र छ र अहिले?
छैन।
किन एक्कासी त्यसो भन्थ्यो नि त्यो केटाले?
हिजो बेलुकीसम्म बात गरेको होइन तिमीहरू?
गरेको
अनि के
राम्रै छ त अनि।
मनमुटाव भयो भन्छ।
होइन, उताबाट यता कन्भर्ट गर्नु पऱ्यो नि त।
त्यो कुरा होइन, त्यो कुरा बुझेन।
त्यो कुरा
हो।
बुझेन, मैले बुझिहालेँ कुरा बुझिहालेँ। अनि त्यसो के खटपट थियो र नानी भन त?
केही नै थिएन।
एक्कासी के न यस्तो कुरा?
त्यही त हो त नि म नि।
त्यति त्यो साइन गर्दै अनि त्यो साइन गर्ने मान्छे आउँछ।
ए भन्थ्यो?
साइन गर्दै भन्थ्यो, अनि के का लागि हो भन्दाखेरि केही पनि भन्नुहुन्थेन।
त्यो पेपर त हामीलाई त्यही साइन गरिदिए भनेर पठाएको छ उसले।
त्यो त बुझ्नु पऱ्यो सानो भए, त्यसो त कहाँ हुन्छ, त्यसरी हुँदैन, बुझ्नु पऱ्यो नि कुरा। त्यो केटासँग बात हुन्न हजुरको?
उठ्न बाबुराम।
हामीसँग हुनु पऱ्यो नि त बात।
त्यही त हजुरलाई केही भने र भयो?
भनेन कसले?
नवीनले।
नवीनले हो, त्यो पागल छ।
ए नवीन पागल छ?
के बोल्यो के बोलेन थाहै हुन्न।
के गर्ने त दाइ? हजुर अलिक बुझ्नु हुनुहुँदो रहेछ जस्तो लाग्यो।
विषयलाई अलिक गहिरो रूपमा बुझ्नुपर्छ के अरे उसँग। तपाईँहरूले गहिरो रूपले बुझ्नुपर्ने हुन्छ यो विषयलाई है।
हजुर।
उनीहरू खटपटै छैन उनीहरूको, अब हिजो अस्ति चाहिँ राम्रै बोलिराखेकै छ।
खटपटै छैन है। तिमीलाई फेरि किन त्यसो भन्यो त नि? साइन गरिदे।
भन्थ्यो अरे, अनि के को लागि हो भन्दाखेरि केही पनि भनेको थिएन।
एकचोटि नवीनलाई कल गर्छु, बोल नि त के भन्दो रहेछ। अब हामीलाई त उसले पठाएछ। ल बोल त नवीन।
के को लागि सोध नानी?
तपाईँ बोल्नु दाइ।
के को लागि?
हेलो।
त्यहाँ अब दाइहरू आएको के अरे, साइन गरिदिउँ न।
के को लागि
के को लागि हो?
है, साइन गरिदिउँ।
किन मैले साइन गर्ने हो?
Many many happy returns of the day. जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday. अन्यथा नलिनु होला है।
बिल्कुल बिल्कुल ल।
यो अन्यथा नलिनु होला।
बिचरा यस्तो
कस्तो लाग्यो सरप्राइज?
सरप्राइज रहेछ।
के छ, साइन गरिदिने हो त? साइन गरिदिने?
गरिदिने अहिले त गरिदिने केक पाइस।
ल, जन्मदिनको धेरै धेरै शुभकामना बोल्नु ल नवीन।
Happy birthday बुढी।
Thank you so much.
हामीलाई पनि थाहा थिएन होइन, तिमीलाई पनि शुभकामना छ भाइ। ल, धेरै धेरै शुभकामना है।
हामी पोखराबाट आएको।
होइन
होइन, हामी बुटोल जानु छ फेरि यही कामको लागि।
यही कामको लागि बुटोल हिँड्ने हो।
ल, जन्मदिनको धेरै सर
गरिदिन्न म,
एकछिन त तनावै दिन खोजेको नि।
म पनि सोध्नु पऱ्यो नि, म हिजो त्योसँग यिनीहरू बात गर्दै थियो किन यस्तो।
होइन, पर्दैन पर्दैन बरु। ल, जन्मदिनको धेरै धेरै शुभकामना। अरू सामान नि छ तल गाडीमा, तलसम्म लिन जानु पर्यो है।
ल जाऊ
ल ल नवीन।
बर्थडे केक खाएर जाने हो कि?
ल है।
हुन्छ, धन्यवाद।
ल, के भन्छौ बुढालाई?
नवीन।
ल ल, के भन्छौ?
भन्दैन।
I love you, I love you देऊ न।
साइन गर्ने पेन ल्याइदिउँ म।
साइन गर्ने। कन्फ्युज हुनुभयो है?
कन्फ्युज त होइन अब।
होइन उहाँकै
एकदमै सोध्नु, उहाँलाई त थाहै भएन।
ल नवीन है, ल जाऊँ तलसम्म।
सामान लिएर आऊ, जाऊ नानी। जाऊ जाऊ, गइहाल्नु।
हस्, खुसी लाग्यो अङ्कल है, रमाइलो लाग्यो एकछिन यो
रमाइलो भयो होइन?
होइन, ठिक छ।
पानी खाएर जानु न।
होइन,
हामीलाई कन्फ्युज गरेर अनि तिम्रो हट भयो।
हस्।
ल ल।
मामा हो कि म उता?
हजुर, अघि चिनाउनु भएको थियो नि त सर र एकछिन अब
रमाइलो भयो एकछिन होइन, खिन्न भयो।
भइहाल्छ नि।
त्यस्तो रहेछ र।
हस् ल, अब हामी लाग्छौँ। ल बुवा, हस् लाग्छु, किनभने बुटोल जानु छ, नत्र चिया खाएरै जानुहुन्थ्यो। अरू सामान नि छ, हामी पठाइहाल्छु।
ल जाऊ नानी, गइहाल्नु।
ल हस्, ल हस् हस् लाग्छु। हस् हस्। आहा। हिमा
एकछिन त सासो गयो होला है।
साइन गर्ने हो कि अब? ठिक छ बाबु। भेट्टाएर नि काम सिद्धिसक्यो। आयुष स्टेसन, आयुष स्टेसन। हजुर।
हेर्छु भन्छ नाम।
ए आयुष स्टेसन। अब आफ्नै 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 टोलको हेर्ने अब। उसलाई उसको बुढाले बर्थडे गिफ्टहरू पठाएको के आज बर्थडे।
आज
ए हो, आज बुटोल जानु लाग्यो हामी।
बर्थडे गिफ्ट रे।
हजुर, आज बुटोलमा छ कि, अब यहाँबाट बुटोल जाने हो। हस् ल, हेर्नु है, लाग्छु ल आमा, लाग्छु। आयुष स्टेसन। हजुर, कताबाट अरे?
त्यसैबाट
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
बुढाको याद आयो भने
नवीन जति
यति
है, जन्मदिनको धेरै धेरै शुभकामना।
पठाइदिनु भएछ।
अझै अर्को पनि छ, यो चाहिँ यसो लिपस्टिक सिपस्टिक किन्ने पैसा है। ल, जन्मदिनको धेरै धेरै शुभकामना, खुसी लाग्यो है।
ल ल।
मिल्छ?
त्यो भित्र खप्पा हालिदिनु नि त्यसलाई।
ए भित्र हालिदिनु,
ल
तर समाउनु सजिलो।
ल,
हस् त बहिनी है,
ल ल,
ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे।
Thank you दाइ, thank you.
welcome.
डराउनु त दिएको दाइहरूले।
ल, एकछिन त खङ्ग्राङ्ग भएको थियो होला है।
अँ दिनुभयो नि, अँ दिनुभयो नि डराउनु त।
ल, बाई बाई।
ल ल, बाई बाई।
हस् ल, Thank you.
ल।
ल ल, पर्वतको नखर्क आएर सरप्राइज दियो। ठाउँ पनि राम्रो छ, देखिहाल्नुभयो भ्यूहरू पनि होइन। जे होस्, यो स्टोरी मात्र थियो। हाम्रो स्टोरीले उहाँहरूको पारिवारिक जीवनमा कति पनि असर पुग्दैन भनी हामी विश्वास लिन्छौँ, किनकि उहाँको हस्बेन्डले नै यस्तै स्टोरी बनाइदिनु भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि नवीनको सरप्राइज आफ्नो वाइफको लागि कस्तो लाग्यो? 5000को पैसाको बुके अनि हाम्रो प्याकेज रहेको थियो आजको सरप्राइजमा। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, अझै पुरानो पुरानो भिडियोहरू मेरो बवाल बवाल छ, सरप्राइजको अगाडि गएर खोतालेर हेर्नुहोस् त, त्यहाँ तपाईँले पाउनुहुन्छ। ल, नखर्कबाट अब हामी छुट्टिन्छौँ आजको यो सरप्राइजबाट। फेरि भोलि अर्को सरप्राइजमा भेट्ने बाचाका सहित आजलाई पर्वत नखर्कबाट हामी छुट्यौँ। Bye bye.